आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ, राजनीतिज्ञ त हुँदै हुनुहुन्छ, उहाँसँग राजनीतिका विषयमा कुरा हुन्छ नै, तर बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले कला, साहित्य, अरू विभिन्न विषयमा हामी कुरा गर्न सक्छौँ, तर आज चाहिँ हामी मूलतः राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व पर्यटन मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता, अहिलेसम्म युवा नेता भन्न उहाँलाई मिल्छ, सुदन किराँती। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मन्त्रीबाट हुँदाखेरि अब अनेक अनेक तपाईँलाई विशेषण जोडियो, स्टन्टबाजीदेखि लोकप्रियतादेखि जे जे भने पनि चर्चाको शिखरमा रहिरहनुभयो, चाहे अभिव्यक्तिका कारण होस्, चाहे कामका कारण होस्, चाहे निर्णयका कारणले होस्। तर जब मन्त्रीबाट हटेपछि सुदन किराँती हराउनुभयो भन्ने छ मानिसहरू, मलाई पनि त्यस्तो कता कता लाग्दैछ। भनेपछि मन्त्री र एउटा व्यक्ति अथवा सांसद त्यति फरक हुँदो रहेछ कि अवतरण गर्न टाइम लागिरहेछ?
स्वाभाविक रूपमा एउटा जिम्मेवारीमा बसिसकेपछि त्यही रूपले सबैले हेर्ने कुरा हुन्छ र देख्ने कुरा पनि हुन्छ र त्यो जिम्मेवारीले नै फरक पारेको कुरा हो। म हराएको छैन।
कहाँ भेटिनुहुन्छ त अहिले तपाईँ?
म संसदमा भेटिन्छु, जनतामा भेटिन्छु, निर्वाचन क्षेत्रमा भेटिन्छु, जनताको दुःखमा भेटिन्छु।
तपाईँ बढी यसको मतलब मन्त्रीबाट हटेपछि जिल्ला बस्नुभयो, भोजपुर तपाईँको निर्वाचन क्षेत्र
मैले त एउटा बसन्त यात्रा चलाएँ 2 महिनाको यो बसन्त ऋतुमा। जहिले पनि हाम्रो परम्परागत अभियानहरू हुने, विभिन्न सुदृढीकरण अभियानमा नेताहरू बाहिर जानुपर्ने, जनताको कुरा सुन्न नपाउने, होइन, सबै क्षेत्रको जनतासँग छलफल गर्ने, अहिलेको हामीलाई कसरी हेरिराखेको छ भन्ने सन्दर्भमा मैले बसन्त ऋतुभरि 2 महिना मैले बसन्त यात्रा चलाएँ र म भर्खरै होइन मैले पूर्व पश्चिम गइनँ, पूर्वको प्राय भागहरू
जिल्लामा चलाउनु भयो, भोजपुर जिल्लामा, पूर्वदेखि पश्चिमसम्म चलाउनु भयो। कोशी प्रदेश
पुगेँ।
के पाउनुभयो त्यसबाट? उद्देश्य के थियो तपाईँको?
मानिसहरू के भन्छन्, किन रिसाएका छन्, हाम्रा के मिलेको छैनन् भन्ने कुरा नै मैले बुझ्नु थियो। मैले त्यहाँबाट धेरै कुरा लिएर आएँ र मैले भर्खरैको यो गत शनिबार कान्तिपुरको कोसेलीमा त्यसको सार संक्षेप आर्टिकल पनि लेखिसकेको छु।
मूलत के रहेछ?
हाम्रो करनी र कथनी नमिलेको, होइन, त्यसबाट मान्छेहरू धेरै रिसाएको। हामी गणतन्त्र आइसके पछाडि पनि भौतिक पूर्वाधारमा विकास त थुप्रो भएको, योजनाबद्ध विकास नहुँदाखेरि मान्छेहरूलाई चित्त नबुझेको, त्यो पूर्वाधारलाई तपाईँको उत्पादनसँग नजोड्दाखेरि युवाहरू गाउँमा नरहेको, तपाईँको चाहिँ मेडिकल फेल भएको, कतै पनि सिप नलागेको युवाहरू मात्रै गाउँमा भेटिने देखि लिएर अब समाजवाद हामीले वस्तु आयात गर्ने जस्तो कुरा गऱ्यौँ, कहिले चाइनाको कुरा गऱ्यौँ, कहिले रसियाको कुरा गऱ्यौँ, कहिले ल्याटिन अमेरिकाको कुरा गऱ्यौँ, तर नेपाली माटोमै रहेका हाम्रा दर्शन, चिन्तन, संस्कृतिको आधारमाथि नै नेपाली विशेषताको समाजवाद निर्माण गर्न सकिन्छ, बनाउन सकिन्छ भन्ने लगायतका थुप्रै निष्कर्षहरू लिएर आए।
मूलत माओवादी केन्द्रसँग चाहिँ वितृष्णा बढेछ युवाहरूको,
समग्र राजनीतिमा नै अहिले वितृष्णा छ
त्यसमा माओवादी बलि बढी,
पनि, अब त्यो समग्रमा परि नै हाल्यो। पछिल्लो समयमा अलिकति रासपाले गर्छ कि भन्ने एउटा युवा पङ्क्तिमा जागरण थियो, तर यो संसदीय व्यवस्थाको चक्रमा फसिसकेपछि आफूलाई नयाँ भनिने रासपा पनि तपाईँको लाई पनि विषय लागिसक्यो।
त्यसलाई पनि आफू जस्तै बनाइसक्नु हो।
हो, आफू जस्तो हामी जस्तो बनाइसकेन, उहाँहरू हुनु हुँदै
एमाले, माओवादी, कङ्ग्रेसले आफू जस्तै बनाइसके।
त्यो प्रणालीले बनाइसक्यो।
ओके, तपाईँले एकचोटि भन्नुहुन्थ्यो कि यो लोकप्रिय हुनु र भाइरल हुनु फरक हो।
सही कुरा हो।
तपाईँ चाहिँ के हो, लोकप्रिय हो कि भाइरल हो?
म लोकप्रिय पनि होइन, भाइरल पनि होइन। मानिसले आफ्नो दृष्टिकोणको आधारमा विभिन्न ढङ्गले चित्रण त गरिदिए। मैले एउटा ठाउँमा जाँदाखेरि शिक्षकले भन्नुभयो क्या, 5 क्लासको विद्यार्थीलाई मन्त्रीको फोटो लेख्नु लगाएको, हाम्रो विद्यार्थीले चाहिँ 2टा फोटो लेख्यो भन्नु क्या। एउटा दौरा सुरुवाल लगाएको, जुङ्गा लामो भएको, पेट ठुलो भएको, ढाका टोपी लगाएको एउटा मन्त्री लेखो, एउटा चाहिँ सुदन किराँती लेखो। तपाईँले त मन्त्रीमण्डलमा बसेर मन्त्रीहरूको पोस्चरै चेन्ज गरिदिनु भयो भन्ने पनि भयो। एक थरी मान्छेले त्यस्तो पनि भने, एक थरी मान्छेले स्टन्टबाज पनि भने।
नेपालमा
पोस्चर चेन्ज गरिदिनु भयो भनेको दौरा सुरुवाल कहिले लगाउनु भयो र तपाईँले?
त्यो भाष्य
दौरा सुरुवालको विरोधी सुदन किराँती भन्नेसम्म आए।
त्यसरी मात्रै होइन, मन्त्रीहरू युवा पनि हुँदो रहेछ।
साङ्केतिक त्यो थियो कि त्यो विद्यार्थीको?
त्यति मात्रै थिएन, युवा पनि मन्त्री हुँदो रहेछ, भुँडी बेगरको पनि मन्त्री हुँदो रहेछ, जुङ्गा बेगर पनि मन्त्री हुँदो रहेछ, दौरा सुरुवाल र ढाका टोपी नलाउँदा पनि मन्त्री हुँदो रहेछ, जनताको दुःखमा पनि मन्त्री पुग्नु सक्दो रहेछ, उसले पशुपति पनि सफा गर्नु सक्दो रहेछ, एउटा ठेला गाडीमा तपाईँको चाहिँ व्यापार गरेको मान्छेको मर्म पनि बुझ्दो रहेछ, त्यस्तो पनि हुँदो रहेछ नि त भन्ने एक थरीमा परे। यहाँ त थरी थरी नै हुन्छन्,
तर तपाईँलाई एउटा आलोचना भयो त्यतिखेर, दौरा सुरुवाल टोपी लगाउँदै लगाएन संस्कृति मन्त्रीले भन्ने पनि आलोचना पनि होइन?
जे सजिलो होइन। संस्कृतिको नाममा
त्यसले कतै राष्ट्रियता भन्ने कुरा हुन्छ र दौरा सुरुवाल टोपीमा?
राष्ट्रियता भनेको के हो? राष्ट्रियता भनेको दौरा सुरुवाल टोपीमा होइन, दौरा सुरुवाल टोपी लाउनेले नै आज राष्ट्रियता धरापमा पारौँ। राष्ट्रियता देशभक्ति त मनभित्र हुनुपर्छ, छातीभित्र हुनुपर्छ। छातीभित्र दलाली बोक्ने अनि पोसाक दौरा सुरुवाल टोपी लगाएर निगुरमुन्टी नगर्नेले बिगारेको हो नि त। यसलाई पोसाकसँग जोड्नु हुँदैन। उसले आफूले गर्ने व्यवहारमा राष्ट्रियता, त्यो देशभक्ति त झल्किन्छ कि झल्किँदैन?
तर त्यो पोसाकप्रति तपाईँको कुनै दुर्भावना त छैन नि त फेरि।
त्यस्तो हुँदै होइन, दुर्भावना नै छैन। सबै पोसाकहरूप्रति मेरो सम्मान छ।
म विगतमा धेरै जान्न, यसो संस्मरण मात्रै गर्न खोजेको हाम्रो दर्शकहरूका लागि।
मैले अलिकति यहाँ दोहोऱ्याउँ, मैले विदेश नजाने घोषणा गरेँ मन्त्रीभरि।
ओके ओके प्लिज।
दुई देश बिचको मन्त्रीहरू बसेर नै सम्झौता गर्नु परेछ भने ओके, होइन भने म भ्रमण गरेर खर्च देशलाई गराउँदिनँ। के त्यो देशभक्ति भावना होइन, सानो भए पनि। म माला खादा लगाएर समय बर्बादी गर्दिनँ, यो अनुत्पादक क्षेत्रमा खर्च नगरौँ भनेर 7 दिनमा 7 लाख पैसा उठ्यो, 6 लाख, त्यति धेरै माला लाइँदो रहेछ। यो पनि त एउटा देशभक्ति सानो भावना हो।
जस मन्त्री हुँदा विदेश जानु भएन तपाईँ होइन?
गइनँ।
ओके,
मैले मेरो घर परिवारसँग तपाईँको चाहिँ कुनै पनि फोर्स सोर्स आउँछ भने म त्यो काम गर्दिनँ भनेर प्रतिबन्धै लगाएँ। मैले क्वार्टरमा भेटै गरिनँ। भनेपछि देशभक्ति भावना व्यवहारमा झल्किनुपर्छ, पोसाकमा होइन।
म त्यता पनि आउँछु तपाईँले के भन्नुभएको थियो भनेर। मैले त्यो किताब लिएर आइनँ। एउटा पल पलको मृत्यु भन्ने किताब चाहिँ तपाईँको प्रकाशित छ।
छ
त्यसमा धेरै कुराहरू छन्, तपाईँका आत्मअनुभूतिका कुराहरू, हङकङदेखि ब्रुनाईदेखि ती। त्यसमा एउटा तपाईँको बजु भन्नुभएको छ, हामी चाहिँ हाम्रो हजुरआमा भन्छौँ, सायद त्यस्तै होला होइन?
हो, बजै भनिन्छ
बजै भनेको हजुरआमाले भनेको एउटा शब्द कोट गर्नुभएको छ क्या तपाईँले, एक्लै बस्दा विचार गर्ने कुरा र हुलमुलमा बोल्दा चाहिँ ध्यान दिनु है।
हजुर। भन्ने कुरा
त्यो कुरा चाहिँ तपाईँले आफैले प्रेरणाको रूपमा लिनुभएको छ हजुरआमाको कुरा, आफैले चाहिँ व्यवहारमा लागू गर्नु भएन। हुलमुलमा यस्तो बोलिदिनु भयो कि एकचोटि क्रिस्चियनिटीको उसमा गएर, कम्युनिटीमा गएर मन्त्री हुँदाखेरि यतिसम्म भन्नुभयो, क्रिस्चियन नबन्नेहरू अथवा नहुनेहरू संविधान विरोधी हुन्, संविधान विरोधी हुनु भनेको देशद्रोही हो, तिनीहरूलाई जेल हाल्नुपर्छ।
गलत कुरा तपाईँले पनि गलत प्रसङ्ग गलत ढङ्गले उठा, प्रसङ्ग ठिक छ, शब्द प्लिज शब्दै त्यस्तो छैन।
होइन, मैले त्यो शब्द चाहिँ मैले मिलाइनँ होला जस्ताको तस्तै।
यो चाहिँ अलिकति यसको पृष्ठभूमिदेखि भनौँ है।
साह्रै विवादित हुनुभयो कि?
यहाँ चाहिँ प्रधानमन्त्रीलाई निम्तो रहेछ। अब प्रधानमन्त्री नै आउँछ भनेर उनीहरू उत्साहित भएको, प्रधानमन्त्री जानु भ्याउनु भएन। मलाई पठाउनु भयो, संस्कृति मन्त्री भएको हुनाले म गएँ त्यसमा। तर प्रधानमन्त्री नै आएको भए हुन्थ्यो भन्ने आयोजकको गुनासो मैले सुनेँ। किन त भन्दा धर्मनिरपेक्षता यो राष्ट्रमा हामीलाई कतै जुत्ताको माला लगाइदिन्छ, कतै कालो मुसो दलिदिन्छ, होइन, पुरै हामी त चाहिँ मान्छे जस्तो भएर बाँचिएन नि त धर्मनिरपेक्षता राष्ट्रमा भनेर ठुलो उनीहरूले गुनासो गरेपछि अब प्रधानमन्त्रीको प्रतिनिधि त म हुँ, त्यस कारणले संविधानको आधारमा मैले आफ्नो अभिव्यक्ति दिनै पर्छ। प्रधानमन्त्रीको स्तरमा त म दिनु सक्दिनँ, तर प्रधानमन्त्रीको अपेक्षा गरेको र प्रधानमन्त्रीको प्रतिनिधि भएर म गएको हुनाले मैले पनि केही न केही त संविधानको कुरा त बोल्नु पर्यो भनेर मैले स्पष्ट त्यहाँ के भनेको छु भने धर्मनिरपेक्षता राष्ट्र निर्माण गर्नुको निम्ति धेरै ठुलो बलिदान भयो। त्यो बलिदानबाट आज प्राप्त संविधानमा धर्मनिरपेक्षता राष्ट्र छ, सबै धर्म संस्कृति बराबर हुन्। र एउटा कुरा के हो भने जसले तपाईँको चाहिँ क्रिस्चियनहरूको अस्तित्व जसले अस्वीकार गर्छ, अस्वीकार भने जब लाग्दैन भनेको छैन क्या, त्यहाँ ठुलो छ नि, क्रिस्चियनहरूको अस्तित्व अस्वीकार गर्ने संविधान विरोधी हुन्छ, संविधान विरोधीहरूको देशद्रोही हो, देशद्रोही भनेलाई जेल हाल्नुपर्छ। मैले भनेको यही हो,
नलाग्ने होइन कि अस्तित्व स्वीकार नगर्ने, तपाईँको शब्द होइन त्यो।
स्वीकार नगर्ने। क्रिस्चियनले हिन्दूको अस्तित्व स्वीकार्नु पर्यो, हिन्दूले क्रिस्चियनको अस्तित्व स्वीकार्नु पर्यो, मुस्लिमले किराँतको स्वीकार्नु पर्यो, किराँतले मुस्लिमको स्वीकार्नु पर्यो। यसरी हो नि त।
अनि न सम्मान हुन्छ संस्कृति र धर्ममा। मैले भनेको यो हो। तर केही पाखण्डीहरूले यसरी बनायो कि तपाईँको चाहिँ जो आफ्नो धर्म भनेर उसले धर्म मास्दैछ कि आफ्नै धर्मको हत्या गर्दैछ उनीहरू।
तर बहुसङ्ख्यक मानिसहरूको चित्त दुखाउनु भयो भन्ने भयो तपाईँको
उनीहरूले चाहिँ क्रिस्चियनमा नलाग्नेहरू चाहिँ भनेर, बहुसङ्ख्यक होइन, केही केही औँलामा गनिनेमा बहुसङ्ख्यक भयो भने त त्यही दिन आगो लागिहाल्थ्यो नि। उनीहरूले कोसिस गरे तर मानिसहरू आएनन् क्या, आएनन् नि त। 5-7 जना मान्छेले नाटक त गरे, देशभरि पुत्ला त जलाए, तर भएनन्। तर तिनीहरू चाहिँ कस्तो भने फेरि आज पनि भनौँ, जसले गेरु वस्त्र लगाउने, टुप्पी पाल्ने, चन्दन नाकदेखि निधार काटिन्जेल लगाउने, आफ्नो छोराछोरी तपाईँको चाहिँ अमेरिका पठाउनु, क्रिस्चियनको देशमा पठाउनुको लागि भाले नबास्दैदेखि लाइन लाग्ने, अनि उहाँको तपाईँको चाहिँ संस्कृति ल्याउने बर्थडे सेलिब्रेसन केक काटेर गर्ने, बुझ्नुभयो त।
भनेको गेरु वस्त्रधारीहरू नै
अनि क्रिस्चियनहरूको तपाईँको चाड क्रिसमसको दिन लाइन लागेर तपाईँको चाहिँ ठमेल जाने, दरबार मार्ग जाने, अनि म बचाउँछु भन्ने उसले आफैमा हाँस्दैछ। एक यो भयो। अर्को चाहिँ बढी अहङ्कारी जडसूत्रवादी हुँदाखेरि आफ्नो धर्म हाम्रो त्यति ठुलो तपाईँको चाहिँ हिन्दूहरूको त्यो मूल्य आफै मासिँदैछ क्या, त्यो चाहिँ त्यस्तो जडसूत्रवादीले गर्दाखेरि भएको आफ्नै कारणले।
आफ्नै कारणले। कतै प्रधानमन्त्रीले नै यसो भनिदिनु भनेर तपाईँ प्रधानमन्त्रीको ठाउँमा जानुभएको रहेछ।
प्रधानमन्त्रीले भनेर होइन, संविधानको बाटोमा मैले बोलेको, संविधानको आधारमा मैले बोलेको हो।
ठिकै छ, त्यो विगतमा यसो संस्मरण मात्रै क्लियर पनि हुँदै जाओस् होइन भनेर मात्रै हो। अर्को चाहिँ त्यही किताबमा उल्लेख छ, तपाईँ राजनीति बाहेक धेरै कुरामा लाग्न सक्ने क्षमता, ल्याकत हरेक हिसाबले राख्ने मान्छे हो। म तपाईँको जिल्ला जाँदा पनि केही कुरा गर्न पाएको थिएँ मान्छेहरूसँग। तर राजनीतिमा म किन लागेँ भन्दाखेरि भोजपुरका टेम्के मयुर डाँडाहरू, त्यता थुप्रै डाँडाहरू छन् नि, तिनीहरूलाई चाहिँ हङकङ र ब्रुनाई बनाउँछु म भनेर कतै आमा या हजुरआमालाई तपाईँले जवाफ दिनुभएको छ। आज बने त हङकङ र ती डाँडा ब्रुनाई बने,
आमालाई त्यसरी होइन, यसरी हो खासमा। त्यो डाँडा र सहरको प्रसङ्ग पनि
विकास चाहिँ पटक्कै गरेन सुदन किराँतीले भन्ने छ क्या त्यहाँको मान्छे। त्यही मैले प्रसङ्ग उठाएको।
प्रसङ्ग छ। ल ल म भन्छु। अब राजनीति त म कसरी लागेँ भन्दा उहाँ जन्मेँ, उहाँ मैले जन्मेर भोगेको जीवन र आजभन्दा तपाईँको 30-35 वर्ष अगाडि भोजपुरको पनि अनाकन्टार ठाउँ मेरो गाउँ पोखरेमा मैले जीवन बिताउँदा त्यो उहाँको विकसित समाज र मेरो समाज तुलना गरेँ।
हङकङ जन्मिनु भयो,
सधैँ म भन्छु क्या, योभन्दा नहोस्, अब फेरि एकचोटि भनौँ, मैले उहाँ बर्गर खाजा खाएको, यहाँ आउँदाखेरि मैले मकै भटमास खान पाइनँ। ममा त्यसरी जीवनको एउटा अन्तर देखेँ क्या, किन यस्तो भयो त। पछि बिस्तारो तपाईँको दिमागमा चेतना भरिँदै जाँदाखेरि यो त राजनीतिले गर्ने कुरा हो, राजनीतिले गर्ने कुरा भनेपछि म राजनीतिमा लागेँ। कम्युनिस्ट नै हुनुको प्रसङ्ग अर्कै छ फेरि। र त्यो डाँडा काँडामा चाहिँ त्यो के भनेको भन्दा म एकदमै अब सङ्कटकाल थियो, बुझ्नुभयो त। त्यति बेला मेरो आमाले युद्धमा जानुको, जनयुद्धमा नजा भनेर बाटो छेक्दाखेरि, रुँदाखेरि, बिलौना गर्दाखेरि मैले भनेको थिएँ, तपाईँ नरुनु आमा, आमाको आँसु भेल भनेर छोराछोरीको बाटो छेक्छ। कैयौँ कुरा मैले सम्झाएँ। मेरो आमाले गणतन्त्र बुझ्थेन, राजनीति बुझ्थेन, त्यो गणतन्त्रमा के हुन्छ भन्ने कुरा बुझ्थेन, होइन। तैँले लडाइँमा गएर जितिस् भने के गर्छस् त भन्ने प्रश्नको उत्तर मैले ऊ पारीको भन्ज्याङ हेर्नुहोस् त चौरी, तपाईँले बसेको ब्रुनाई जस्तै, हङकङ जस्तै त्यहाँ म सहर बनाउँछु भनेर मैले हेरेको थिएँ। मैले के भन्ने क्या, अब अहिले त भनेको जादु होइन नि त, भनेको छैन।
बन्यो त।
र अर्को कुरा, अब सुदनले पटक्कै विकास गरेन, देश चाहिँ यस्तो हुने, अनि मैले जितेको निर्वाचन क्षेत्र चाहिँ सिङ्गापुर जस्तो हुने, मैले जितेको निर्वाचन क्षेत्र चाहिँ के अरे चाहिँ स्विजरल्यान्ड जस्तो हुने, यो सम्भव छ? मलाई त लाग्दैन नि त।
तपाईँभन्दा अगाडिका सांसदहरूले जति गरेका थिए त्यसमा इँटा सिटा थप्ने काम गर्नु पर्दैन त भनेको,
मलाई यो होइन, यो त लाग्दैन नि त, गरिरहेको छ नि।
त्यसमा प्लस गर्नु परेन।
म सांसद हुँदाखेरि 64 सालमा म सांसद हुँदा 64, 65, 66, 67 सालमा मात्रै तपाईँको चाहिँ फ्याट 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 गर्ने ट्र्याक्टर हेलिकप्टर लगेको भोजपुरमा, टक्सार र भोजपुर मात्रै ओहोरदोहोर गर्थे। तर आज
तपाईँका प्रतिस्पर्धी हामीले उहिले कुदाएको मोटर, त्यही मोटर बाटोमा हिँडेर सुदन किराँती भनिरहेको छ।
होइन, तथ्य चाहिँ यो हो, अरूले के भन्छ तथ्य यो हो। त्यो
उहाँहरूले चाहिँ हेलिकप्टरमा लगेको गाडी।
हेलिकप्टरमा तपाईँको चाहिँ त्यहाँ जीविसले लगेर चलाएको क्या।
ए
अनि अहिले त तपाईँको के छ भन्दा 116 किलोमिटर त पिच छ भोजपुरको छातीमाथि, मध्यपहाडी लोकमार्ग। मध्यपहाडी लोकमार्ग त अहिलेको वर्तमान प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि लिएको यो योजना होइन, माओवादी आएपछि आएको योजना हो नि त। त्योभन्दा अगाडिको वर्षहरूमा हामीले तपाईँको गाडी हेर्नुपर्ने झरेर विराटनगरमा, धरानमा, अनि अहिले त तपाईँको कुन चाहिँ टोलमा गाडीको बाटो पुगेको छैन, पिच भएको छैन, पिच भएको छैन, सकिँदैन पनि।
धरानमा।
देशमा तपाईँको चाहिँ चालु खर्चै कसरी गर्ने भन्ने सङ्कट भएको बेला अहिले पिच गर्नु त सकिँदैन, तर घर घरमा पुगेको तपाईँको चाहिँ बाटो पिच गरेन भनेर फोटो खिचेर लगाएर अनि बदनाम गर्ने, एक थरी मान्छेले बदनाम गरेर हुँदैन क्या। मैले यो आरोप लाउँदिनँ कि कुनै नेतालाई आरोप नलगाउँ, सबैले सकेको गरेकै हो। आफ्नो निर्वाचन क्षेत्रमा अजम्बरी काम गरौँ भनेर सबैलाई लाग्छ नि, म जतिको मान्छेलाई लाग्दैन होला, म जतिको मान्छेलाई झन् लाग्दो हो नि त।
तर यसबाट बजेट परेन भनेर संसदमा व्यङ्ग्य पनि गर्दै हुनुहुन्छ तपाईँ। बजेट चाहिँ परेन तपाईँको आफ्नो जीवन,
मैले मात्रै दुनियाँको छ नि त त्यो त, होइन होइन, यो व्यवस्था र यो तपाईँको चाहिँ यो जुन
तपाईँकै अर्थमन्त्री पार्टीको, तपाईँकै प्रधानमन्त्री पार्टीको, तपाईँकै जिल्लामा बजेट छैन, कहाँ गएछ बजेट?
यो त तपाईँको चाहिँ यो त फेर्नु खोजेको प्रधानमन्त्रीले पनि सक्नु भएन, फेर्नु खोजेको हो। 3 करोडभन्दा तल नहाल्ने, सङ्घीयता विरोधी काम नगर्ने, केन्द्रको पुरै रणनीतिक कामहरू मात्रै गर्ने भनेर त मै मन्त्रीमण्डलमा हुँदाखेरि पुसमा तपाईँको चाहिँ कार्यविधि पास भएको छ नि, त्यो कार्यविधि त पालना भएन।
भनेपछि त कङ्ग्रेसको महामन्त्रीले लुते प्रधानमन्त्री भनेर आरोप लगाउँदै थिए, ठिकै रहेछ नि होइन?
100 तपाईँको चाहिँ वटा 99वटा तपाईँको योजना त 1 लाखको छ होइन।
सङ्घीय सरकारको
काङ्ग्रेसको कुनै सांसदले लगाएको आरोप सत्य होइन यो, किनभने यो निर्वाचनको परिणाम नै त्यस्तो छ नि त।
लुते नै हुँदो रहेछ नि त।
सबै पाट पूर्जा बजाजको तपाईँको चाहिँ इन्जिनमा सुजुकीको पार्ट, सुजुकीको इन्जिनमा तपाईँको चाहिँ बजाजको पार्ट जोडेर गाडी कुदाउनु परेको छ।
तर अर्थमन्त्री त आफ्नै पार्टीको हुनुहुन्छ नि त।
अर्थमन्त्री मात्रै होइन नि त, विभिन्न तपाईँको मन्त्रालय छन् नि त। त्यो विभिन्न मन्त्रालय अर्थमन्त्रीले लिएको तपाईँको बजेटसम्म राम्रो छ, प्रशंसा योग्य छ।
लुते यस कारणले कि
यस्तो बेला पनि जब मन्त्रालयगत सिलिङ बजेट आउँछ र मन्त्रालयले तपाईँको चाहिँ योजना बनाएर पठाउँछ नि, त्यो चाहिँ सङ्घीयता विरोधी छ।
भौतिक मन्त्रीले एकहुल मान्छे लिएर गएर बजेटभन्दा अगाडि अर्थमन्त्रीलाई भेटेको आधी घन्टाभित्र 25 अरब चट भयो अरे त।
अब नेपालमा त डन प्रथै छ नि त,
भनेपछि त त्यस्तो कमजोर अर्थमन्त्री, त्यस्तो लुते प्रधानमन्त्री त भन्नै मिल्यो नि त।
डन प्रवृत्ति संस्कृति नै छ नि त नेपालमा। ती भयो होला, हामीले पनि पत्र पत्रिकामा हेरेको आँखाले देखिएन।
ठिक छ, म त्यसबारेमा अझै आउँछु। अर्को एउटा मन्त्री छँदाखेरि नै कुरा सक्छु। यो मन्त्री छँदाको छिर्दा छिर्दै मन्त्री बहाली भएपछि, तपाईँ मन्त्री बनेपछि छिर्दा छिर्दै भन्नुभएको थियो यस्तै सेतो सर्ट, सायद यो त होइन होला, सेतो सर्ट यस्तै लाएर छिर्दाखेरि भन्नुभएको थियो सेतो सर्ट लाएर आएको छु, निस्किँदा यो सर्टमा कालो दाग लगाउँदिनँ भन्नुभएको थियो। त्यो त सही भएन नि तपाईँको भनाइ।
केमा लागो त देखाइदिनु नि त, लागो केमा देखाइदिनु नि त, ल भन्नु।
एउटा चाहिँ भन्छु है, यो शब्दगृहको भर्खर मुद्दा आउँदैछ त के भयो?
अनि छानबिन गर्नु भएर मन्त्रीलाई मैले निवेदन पेस, कसैले आँट गरेर देखाओस् त, आफूमाथि लागेको आरोप छानबिन गरी पाऊँ, सजायको कठघरामा म उठ्नु तयारी छु भनेर कसैले लगाओस् त ल यो नेपालमा।
सबै मन्त्रीले त्यही भन्छ, आरोपितले
त्यो हिस्ट्रीमा पहिलोचोटि म होला, पहिलोचोटि म होला छानबिन गरे भइहाल्यो। किन अख्तियार, किन पुलिस, सिआइबी किन चाहियो त, छानबिन गरे भइगयो।
कुनै गडबड छैन त्यसमा, क्लियर गरिदिनुहुन्छ अलिकति।
अब नेपालको तपाईँको चाहिँ विधि विधानअनुसार अगाडि बढाएको कुरा हो। पशुपतिमा लिने मात्रै होइन, दिने पनि काम गरौँ। यत्रो धेरै तपाईँको लास जलाउनु नपाएर मान्छेहरूले आफ्नो बाबाआमाको लास हस्पिटलमा छोड्दै हिँडेको छ। सपना रोगका मगरहरूले तपाईँको जलाउनु परेको छ, राज्यले गर्ने काम। यो चाहिँ शब्दाहा गृह विद्युतीय उपकरणबाट जलाउने बनाउनु भनेर मैले अगाडि बढाएको मात्रै हो, त्यो सम्पन्न भएको पनि होइन। तपाईँको चाहिँ अहिले त्यो तपाईँको नजोडेको भए अहिले जम्मै बिग्रिने रहेछ, अहिले चलिराखेको छ। तर त्यसमा नेपालको प्रचलित कानुनअनुसार टेन्डर गयो, त्यो टेन्डरमा तपाईँको चाहिँ अहिले लिएर दुईवटा मिसिन मात्रै जोडेको छ। त्यसमा
4 करोडमा चाहिँ तपाईँलाई कति आयो त भागमा भन्नु?
पनि 1 करोड 80 लाख मात्रै निकासा भएको छ अरे। अनि कसरी 4 करोडको कुरा आउँछ यहाँ? 1 करोड 80 लाख निकासा हुने, 4 करोड मेरो भागमा आउने, यो त नेपाल त नि हृदयले छातीले चल्ने होइन रहेछ, नेपाल त कानले चल्दो रहेछ। जसले हल्ला गर्यो, जसले कानमा जे भरो त्यसले चलाउँदो रहेछ नि त देश।
हल्ला गर्ने बढी तपाईँ नै भन्थ्यो त्यतिखेर,
तर मलाई के डर लाग्छ भने यो हल्लाको भरमा योजना बन्यो भने नि मुख्य लिडरसिपहरू देश डुब्न सक्छ।
अथवा कारवाही हुन थाल्यो भने
यथार्थमा धरातलमा तपाईँको चाहिँ कारवाही होइन, योजना त्यसरी बनिन्छ नि त, योजना बनिन्छ। गाउँमा चाहिँ नेतालाई सत्तो सराप गरिरहेको छ, पापी अपराधी देश लुट्ने भनिरहेको छ। अनि हामी चाहिँ गएर नेतालाई के सुनाउँछौँ भने हामी एउटा गाउँमा गएको थियौँ, 85 वर्षको हजुरआमालाई भेटेको, तपाईँको नेता त कलियुगको भगवानको अवतारै रहेछ नि भन्दै थियो भनेर सुनाएपछि मख पर्दैन? अनि हो त्यो मख परेर बनाएको योजनाले जनताको पुग्छ त्यो योजना? म करेक्सन हुनुपर्ने रहेछ, मलाई त जनताले यसो भन्दो रहेछ भन्ने कुरा त कानले सुन्नै मान्दैन कि यहाँ त।
म यति मात्रै भनेर टुङ्ग्याउँछु, तपाईँको जुन मन्त्रित्व कालमा जति महिना बस्नु हो, कुनै खालको तपाईँले जे बोल्नु भएको थियो
मैले एकदम पुरा गरेँ।
पुरा गरेर त्यो सेतो सर्टमा कुनै दाग लागेको छैन भविष्यमा त्यस्तो।
सेतो वस्त्र लगाएको छु, कालो हातले छुने कसैले पनि कोसिस नगर, यही भने यही भनेर निक्ले। कसैले अहिले प्रमाणित गर्छ भने म जिन्दगीको राजनीतिबाट म सन्यास लिन्छु।
हस्, अब त्यतातिर नजाउँ। अब यो सरकारको बारेमा तपाईँले अघि वसन्त ऋतु अभियान भन्नु, वसन्त अभियान होइन, यात्रा, त्यो वसन्त यात्रामा राजनीतिप्रतिको, राजनीतिक दलका नेताहरूप्रतिको जुन वितृष्णा तपाईँले पाउनुभयो नि, यी विकासका कुरा होला दुनियाँका कुरा होला, तर व्यक्तिगत पनि छ नि त, त्यसमा सबैभन्दा राजनीतिलाई बदनाम गर्ने चाहिँ तपाईँको पार्टी अध्यक्ष भन्यो भने मिल्छ होइन?
वसन्त यात्रा अहिले त्यसरी त भन्नु मिल्दैन,
यो 1.5 वर्षमा त जे देख्दै हुनुहुन्छ
सबैप्रति नै छ। यहाँ बोली र व्यवहार नमिल्ने, नमिलाउने, जनतालाई एउटा भन्ने काम अर्को गर्ने, यो प्रवृत्तिले जनताहरू वाक्कै।
बढी चाहिँ क्या, बढी चाहिँ तपाईँको त्यो त्यसमा चाहिँ तपाईँको पार्टीको अध्यक्ष एक नम्बरमा हुनुहुन्छ क्या भनौँ भने सही हुन्छ होइन?
अब त्यो चाहिँ तपाईँको विश्लेषण होला, मैले अहिले यो ठाउँसम्म चाहिँ ठ्याक्कै पुगेको छैन।
यो 1.5-2 वर्षमा उहाँले जति समीकरण परिवर्तन गर्नुभयो भने कुनै तपाईँ त्यसको लजिकल देख्नुहुन्छ? चुनावपछि जसलाई हराउन लाग्नुभयो एमालेसँग मिल्नुभयो, त्यसपछि फर्केर तुरुन्तै एकै महिनामा काङ्ग्रेससँग मिल्नुभयो, अहिले फेरि उता जानुभएको छ। यसको कुनै तपाईँ गाउँमा गएर कार्यकर्तालाई, जनतालाई यसको जवाफ दिन सक्नुहुन्छ तपाईँ?
अब यसको यो वैचारिक अस्पष्टताको कारणले नै यो सबै कुरा भएको हो या के भएको हो, यो आउने यो
सत्ताको लोभले भन्नु न, प्रधानमन्त्रीको लोभले भन्नु न, तपाईँ जतिको त भन्न मिल्छ नि त।
त्यो म त्यति
तपाईँ त पार्टीभन्दा अझ फरक ढङ्गले बोल्ने नेता मानिनुहुन्छ क्या। तपाईँ पार्टी अध्यक्ष चिन्हलाई पनि उस्तै परे टेर्नुहुन्न भन्ने छ, त्यही भएर मन्त्री पद गए पनि छ।
बोलिरहेको छु त, मैले त बोलिरहेको छु त।
बरु सत्ता जाला, प्रधानमन्त्री पद जाला, तर अनैतिक गठबन्धन गर्नु हुँदैन भन्ने भन्न सक्नुहुन्न भने।
एउटा कुरा के हो भने हामीले हाम्रो विचारमा स्पष्टता गर्दाखेरि इतिहासमा गरेको कमजोरीहरूको हामीले कोट गर्नुपर्छ। अब यति हामीले सही काम गऱ्यौँ, यति हामीले गलत काम गऱ्यौँ, गलत कामप्रति हामी आत्मा आलोचित हुँदै फेरि हामीले जनतामा जानैपर्छ। खालि सबै काम हामीले राम्रो गऱ्यौँ भनेर तपाईँको गयौँ भने हामीलाई जनताले फेरि पत्याउँदैन। कुरो यो हो।
राम्रो त केही गरेकै छैन नि।
अब अर्को के गणतन्त्र ल्याउनु नराम्रो हो, सङ्घीयता ल्याउनु नराम्रो हो, यत्रो ठुलो परिवर्तन ल्याएको त यो यसलाई फेरि तपाईँहरूले होलसेलमा चाहिँ मिलाइदिनु भनेको इतिहासमा, सम्पूर्ण इतिहासमा भन्दैछु।
त्यो त 17-18 वर्ष अघिको कुरा नगर्नु न सर, अहिलेको
र हामीले कमजोरी गरेको कुराहरू के के हुन्? हामीले तपाईँको चाहिँ पार्टी एकता गर्नु सही थियो या गलत थियो, पार्टी एकता गरेर नटिकाउनु पर्ने कारण सही थियो या गलत थियो, यो सबै हामीले समीक्षा गर्नुपर्छ। त्यस पछाडि हामी कङ्ग्रेससँग गठबन्धनमा गएर 5 वर्षको लागि हामीले मागेको म्यान्डेट हो। हामीले तपाईँको 1 वर्षमै तोड्नु मिल्थ्यो या मिल्थेन, यो त समीक्षाको पाटो भयो
निर्वाचन लड्नुभयो, जसलाई हराउनु भयो नि, हराउन लाग्नुभयो नि, त्यहीसँग गएर मिल्नुहुन्छ।
हो।
योभन्दा अनैतिक केही हुन्छ राजनीतिमा?
यो चाहिँ अब समीक्षा गर्नुपर्छ। हामीले भोट माग्दाखेरि नै 5 वर्षको निम्ति स्थायी सरकार हामी निर्माण गर्छौँ, हामीले समृद्धिको जग हाल्छौँ, भ्रष्टाचारको हामी पुरै भ्रष्टाचार विरोधी अभियान चलाउँछौँ, सुशासन कायम गर्छौँ भनेर चाहिँ भोट मागेको हो।
अझ आन्दोलन गरेको, सशस्त्र युद्ध गरेको भन्नु नि।
अब पछाडि अब लेफ्टिस्टहरू फेरि एउटै ठाउँमा आउनुपर्ने ऐतिहासिक आवश्यकता के परे होइन, यो चाहिँ आउने अब बैठक भेलाहरूमा कुरा होला नि त, समीक्षा गर्नुपर्छ।
त्यो आँट छ होइन त।
आँट त जीवन दिन हिँडेको मान्छे हो,
आज यो 1-1.5 वर्षको, एक वर्ष जतिको अवधिमा अहिले नयाँ समीकरण त्यही पनि पुगेको छैन होला। अहिलेको सरकारले के गरौँ अथवा यसको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के गर्नुभयो भनेर यसो तपाईँ आउँदाखेरि घोत लिँदाखेरि मैले दुईवटा काम गर्नुभएको छ भन्ने पाएँ। यसमा तपाईँको के हुन्छ भने एउटा रवि लामिछानेलाई जोगाउने काम गरिरहनु भएको छ, त्यो सँगसँगै सत्ता जोगिएको छ।
के हो?
एउटा चाहिँ सुदन किराँतीहरूलाई मन्त्रीबाट हटाउन सफल हुनुभएको छ। यो बाहेक अर्को पनि थप्दैछ तपाईँसँग?
म तपाईँले भनेको कुरा तपाईँको मैले किन थप्ने?
भएन, राम्रा काम अरू थपिदिनु न एक दुईवटा भने क्या।
राम्रा काम त थुप्रै हो, भ्रष्टाचार अभियानहरू चलेको थियो, यत्रो मानव तस्करहरूलाई जेलमा लाउने कामहरू भएका थिए। केही आशा लाग्दा आशाप्रद कामहरू भएको थिए।
भएको थिए। अहिले मैले त्यसपछिको कुरा गरेको नि त, तपाईँलाई हटाएपछिको कुरा गरेको के?
मलाई हटाउने त के, अहिलेको आवश्यकता त्यस्तै भयो। इच्छाले होइन, आवश्यकताले चल्नुपर्छ। मैले आवश्यकताले बुझेको छु, इच्छा प्रधान छैन। हाम्रो देशमा र हाम्रो समाजमा चाहिँ इच्छा प्रधान छ। इच्छाले चाहिँ तृष्णा थप्छ। इच्छामाथि तृष्णा थपेपछि के हुन्छ? विलास थप, त्यसपछि विलासी थपिन्छ, भोग विलास। त्यसै त्यसले अपराध, त्यहाँ तपाईँको शङ्का सारा जन्मिन्छ। तर मैले अहिलेसम्म आवश्यकता मात्रै बुझेको छु।
मन्त्री भएर तपाईँले कति कमाउनु भयो?
मन्त्री भएर मैले तपाईँलाई कसरी हिसाब दिने, अब बुझाउँला नि, अब यो साउनमा बुझाउनुपर्छ।
अतिरिक्त कमाइ गर्नुभयो कि गर्नु भएन भने तलब भत्ता त गर्नुभयो होला,
हाम्रो तपाईँको के अरे सम्पत्ति विवरण बुझाउनुपर्छ, त्यही बेला बुझाउँला।
अतिरिक्त कमाइ गर्नु भएन नि त, कि गर्नुभयो?
अब मलाई अहिलेसम्म थाहा छैन, मैले गरिनँ।
त्यत्र त्यत्र अफर आयो भनिरहनु भएको थियो तपाईँले।
यो गरिनरहने यो साहस छ के बोल्ने? मानिसहरू आज ठुलो कुरा गर्ने सत्ताकै 3 महिनामा किन गल्छन्?
त्यही अतिरिक्त कमाइ गर्नु भएन र सम्बन्धित ठाउँमा पैसा बुझाउनु भएन, त्यस कारण मन्त्री हट्नुभयो।
नुन खाएर गल्छन्। त्यो तपाईँको कुरा होला, मेरो कुरा त्यो होइन।
त्यस्तो मन्त्री टिक्नका लागि पैसा बुझाउनु पर्दो रहेछ, रहेनछ भने।
मेरो कुरा यो होइन। अहिलेको आवश्यकता त्यस्तै भयो होइन, अरूले पनि पालो पाउनु हुनु त मेरो अहिले एउटा मलाई के लाग्छ भने पालो पुर्याउने होइन, परिणाम दिने काम गर्नुपर्छ हामीले। हाम्रो पार्टीमा चाहिँ पालो पुर्याउने काम पनि छ। पालो पुर्याउँदाखेरि आवश्यकताले म बाहिर गएँ, त्यसमा मेरो कुनै गुनासो छैन।
अहिले तपाईँकै पार्टीमा कतिौँचोटि मन्त्री भएका मान्छे अहिले पनि कायम छ नि त, अहिले छ नि त।
होइन, कतिौँचोटि भएको पनि छ, तर कतिौँचोटि भएको पनि छ। म त 3 कार्यकाल नभएको हो नि त।
त्यो सांसदै 3 कार्यकाल हुनुभयो तपाईँ त,
हो, हामी जस्तो मान्छेलाई कसले बनाउँछ मन्त्री? मेरो कुनै लिगेसी छैन, म कसैको त दौराको फेर समाएर आएको पनि होइन, मलाई कसैले तलबाट ठेलेर पठाएको पनि होइन, म त निरन्तर काम गरेर आएको हो। मलाई 3 चोटि जित्नु पर्यो एउटा मन्त्री हुनुलाई, तर जित्नु पाएको छैन। दौरासुरा सिलाएर बस्ने मान्छे पनि त छ नि त यहाँ।
त्यही पनि पुरा अवधि काम गर्न दिएनन्।
हो, धैर्यतापूर्वक बस्न सक्ने, सहन सक्ने, बुझ्न सक्ने त्यो शक्ति मसँग छ।
जब रवि लामिछानेमाथि सहकारी ठगीको प्रकरण आयो, उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो, छानबिन समिति बनाउने भन्ने कुरा कङ्ग्रेसले राख्यो, त्यसमा तपाईँको सहमति थियो मैले बुझेअनुसार। अझ तपाईँ त काङ्ग्रेसभन्दा अगाडि बढेर के भन्नुहुन्थ्यो भने बाटो क्लियर गरिदिनुपर्छ गृहमन्त्रीले, यो प्रकरण नटुङ्गिन्जेलसम्म। तर तपाईँको प्रधानमन्त्री, तपाईँको पार्टी चाहिँ कुनै हालतमा छानबिन समिति बनाउनु हुँदैन, संसदीय छानबिन समिति भन्ने अडानमा। अहिले चाहिँ तपाईँ कहाँ पुग्नुभयो त? अब रवि लामिछानेजी पनि मन्त्री नै हुनुहुन्छ, छानबिन समिति पनि बन्यो, त्यसमा तपाईँ कुरा फेरियो कि पार्टी लाइन भयो कि व्यक्तिगत छ नि तपाईँ?
मेरो कुरा त किन, मेरो कुरा किन फेरिनु? मेरो कुरा त स्पष्ट छ। त्यो बेला भनेको थिएँ नैतिकताको प्रश्न उठाएर पुराना नेताहरूमाथि आएको हो नयाँ पार्टी, अरू कुनै एजेन्डा छैन। यिनीहरू अनैतिक भयो भनेर आएको हो, हामी देश बनाउँछौँ, हामी जिम्मा लिन्छौँ भनेर आएको, जनताले अनुमोदन गरिदिएको। त्यस कारणले आफैमाथि नैतिक प्रश्न उठिसकेपछि सबभन्दा पहिला नैतिकता प्रदर्शन गर्नुपर्छ, अनि मात्रै देश जनता निराश हुँदैन भनेर मैले स्पष्ट थिएँ। अब प्रश्न उठिसके पछाडि छानबिन समिति दुनियाँको निम्ति हुने, उहाँको निम्ति हुने नहुने भन्ने कुरै हुँदैन। त्यो अप्राकृतिक गैर कानुनी कुरा गरेर त हामी हुँदै हुँदैन, त्यो हुनुपर्थ्यो, त्यो भयो पनि। र अब तपाईँको चाहिँ अब पदमा बस्नु हुन्छ कि हुँदैन भने चाहिँ उहाँले नै विचार गर्ने हो।
उहाँ पदमा बसिरहन अहिले मिल्छ कि मिल्दैन? तपाईँ चाहिँ के भन्नु, सल्लाह दिनु नि त।
अब म भए बस्थिनँ,
ए
म भए बस्थिनँ,
अहिले जुन समिति बनेको छ भनेपछि
म भए बस्थिनँ। यो छानबिन गर, छानबिन गरेर अप्रमाणित भए म आउँछु, नत्र भए मेरै पार्टीको एकजना योग्य मान्छे पठाउँछु भन्थेँ मलाई। आखिर त्यो पार्टीभित्र अयोग्य मान्छे त छैनन् नि त, योग्य योग्य मान्छेहरू छन्। तै पनि मै बसिराख्नुपर्छ भनेको चाहिँ संसदीय व्यवस्थामा उहाँहरूलाई पनि विषय लागिसक्यो क्या। अब एकदमै राम्रो गरी चाहिँ तपाईँको चाहिँ उहाँहरूले पास गर्नु सक्नु भने विषय लागिसक्यो।
भनेको मतलब नयाँ भनेर जसरी आएको थियो नि त्यो अनुसार अब भएन, उनीहरू नसक्ने रहेछन्।
छैन छैन सर, नयाँ छैन, अब रहेन नयाँ क्रियाकलाप।
तपाईँहरू जस्तै भइसके,
जम्मै क्रियाकलाप पुरानो भइसकेपछि, पुरानो भइसकेपछि पुरानो जस्तै भयो, पुरानो जस्तै भयो, पुरानो जस्तै भयो।
तपाईँहरू जस्तै भइसके, माओवादी एमाले काङ्ग्रेस जस्तै। ए त्यो बनाउन सफल हुनुभयो।
हामी सफल भएको होइन, उहाँहरू आएर विफल हुनुभयो।
तपाईँलाई एउटा लाग्छ लाग्दैन, यो सत्तामा त छँदैछ, नेतृत्व त गरिरहेकै छ। अब यो फेरि लोकतन्त्रको व्याख्या एउटा होला, संसदीय हाम्रो जुन शासन प्रणाली शासकीय स्वरूप छ, यस्तो प्रणाली छ, त्यसमा पनि होला। 32 सिटले 80 र 90 सिटलाई घुमाई घुमाई खाएको होइन।
त्यो त खाइरहेकै छ माओवादीले।
चलाएको हो खाएको होइन,
अनि सङ्गठन चाहिँ कस्तो छ त?
कस्तो शब्द प्रयोग गर्नुभयो, चलाएको हो के खाएको होइन।
त्यही त घुमाई घुमाई। अनि तर पार्टीको सङ्गठन चाहिँ सबै ध्वस्त भइसक्यो, काम नलाग्ने भइसक्यो।
अलिअलि
भनेपछि मानिसहरू मिसन 84 भनेर हिँडेका छन्। 84सम्म यो पार्टी रहन्छ कि रहँदैन त?
यसको जन्मकुण्डली त मैले हेरेको छुइनँ, यो चिना हेर्नुपर्छ, म पुरेत होइन, ज्योतिषी होइन।
ज्योतिषी होइन, होइन
अब मानिसहरू अहिले 84 84 भन्छन्, मिसन 84 भनेको के हो, म यसको अर्थ खोज्दैछु।
मिसन 84, 84मा बहुमत ल्याउने भनेको हो।
अब पुरानो पार्टी पनि 84 भन्छ, नयाँ भर्खर जन्मेर नाभि पनि झरेको छैन त्यो पनि 84 भन्छ, सबै 84 भन्छ। त्यसो भए 84देखि नै उता काम गर्ने हो भने 81 82 83 चाहिँ त्यतिकै बस्ने त। अब जनताको निम्ति देशको निम्ति केही नगर्ने, हाम्रो कार्यभार र प्रतिबद्धता छैन। हिजोको 30 वर्ष र आजको 3 वर्ष बराबर हो, विज्ञान र प्रविधिले बराबर हो, हो कि भन्नुहोस् त।
एकदम
हिजो तपाईँको चाहिँ मेरो गाउँबाट तपाईँको बेलायतको लाहुरे भएर गएको मान्छेको हातमा 6 महिना मात्रै चिठी पुग्थ्यो ओख्रेबाट।
ओखरेबाट
तर आज मेरो घरबाट हिँडेको मान्छे, बिहान उठेको मान्छे बसमा चढेर भोजपुरको एयरपोर्टमा गएर प्लेन चढेर काठमाडौँमा आएर ब्रेकफास्ट खाएर यहाँदेखि ठुलो प्लेन चढेर दुबईमा गएर ट्रान्जिट भएर बेलुका अमेरिका पुग्दैछ। हिजोको 30 वर्ष र आजको 3 वर्ष उस्तै हो। 3 वर्ष त केही नगर्ने भयो यहाँ त, यही तरिकाले हो भने त 84 पछाडि फेरि 89 भन्ला, 89 पछाडि फेरि 96 कति भन्ला। के हो यो तरिका? 3 वर्ष जनताको आवश्यकतामा, राष्ट्रको आवश्यकतामा काम गर्नु पर्यो नि। 84 84मा आज राम्रो काम गरे 84 भइहाल्छ नि भनिराख्नुपर्छ नि कसैले।
भने त सही रहेछ त, तपाईँलाई त सजिलो बनाइदिएर रहेछ त। एमाले र अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 भनेको छ, कङ्ग्रेस पनि भन्ला, माओवादीले त भनेको छैन नि, होइन के भनिरहेछ?
अरूले पनि भन्छन्, माओवादीले पनि भन्दै होला नि। अब यो एउटा यो फेसनै जस्तो भएको छ 84
अनि काम गर्ने ठाउँमा पार्टी अध्यक्ष हुनुहुन्छ, यो 3 वर्ष काम गरिदिए भयो नि त त्यसो भए त। अनि मिसन 84 भन्नै परेन नि त।
कहाँ, त्यही भएर बल गरिराख्नु भएको होला नि, त्यही भएर बल गरिराख्नु भएको छ।
बल त कस्तो गर्नुभएको छ,
पहिलो कुरा त सरकार टिकाउनु पर्यो।
त्यसैमा उहाँको सकिहाल्छ।
सरकार टिकाएपछि न अनि काम गर्ने हो। अब अहिले
तपाईँलाई यो ठिकै जस्तो लाग्छ? तपाईँ जस्तो नेतालाई सरकार जसरी पनि टिकाएर प्रधानमन्त्री बसिरहनुपर्छ, पार्टी देश रहेर नरहोस् भन्ने नै लाग्छ तपाईँलाई पनि?
होइन, पहिलो कुरा
कि सत्ता छोड्नुपर्छ आवश्यकता पऱ्यो भने भन्ने हुन्छ?
त देशभन्दा माथि कोही छैन, न प्रधानमन्त्री छ न पार्टी छ। पहिलो कुरा देश र जनता हो। देश र जनताको अगाडि पद भन्ने केही पनि कुरा होइन, तर सकिन्जेलसम्म पदमा बसेर कोसिस गर्ने, रूपान्तरण गर्ने भन्ने कोसिस चाहिँ रहिरहन्छ। त्यही अन्तर्गतको एउटा सहायक त्यो मोर्चा हो।
अहिलेबाट सम्भव छ त तपाईँले भने जस्तो गर्नलाई? अहिले त सरकार टिकाउने बाहेक कतिसम्म लाज मर्नु छ भने अहिले सबैभन्दा बढी बजेटमा आलोचना सत्ता पक्षका सांसदहरूले गरेका छ हो।
म त अहिले पछाडिको सिटमा छु, अहिले म अहिले प्लेनको पछाडिको सिटमा छु, मैले अगाडि देख्दिनँ।
47 जना सांसदहरूले त्यसको विरोध गरेका छ। पछाडि हुनुहुन्छ,
देख्नु त ककपिटमा बस्नुपर्छ, ककपिटमा त अध्यक्ष नै हुनुहुन्छ र पदाधिकारी होइन, सबै त्यहाँ परिचर सरिचर जम्मै पदाधिकारी छन्, मैले त देखेको छैन। अब सत्ता पक्षको नै तपाईँको चाहिँ विरोध भयो भन्ने
विरोध छ। मन्त्रीले हामी राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ भनेर प्रधानमन्त्रीलाई धम्क्याउँछ। एउटा मन्त्रीको कुरा यताउता गर्न प्रधानमन्त्री सक्नुहुन्न। 3 करोडभन्दा तलको बजेट म हाल्दिनँ भन्नुहुन्छ।
त्यो चाहिँ धम्काएको होइन होला। प्रधानमन्त्रीले पनि पहिला काम गर्नु देश र जनताको निम्ति सक्दिनँ भने एक मिनट पनि म बस्दिनँ भएर भाषण गर्नुभएको हो प्रधानमन्त्रीले पनि।
भाषण त गर्नुभयो, काम त गर्नु भएन नि।
र कुनै मन्त्रीले त्यसो भनेको हो भने जुन हुटुटीका साथ आएको हो त्यो अनुसार काम गर्नु नसक्दाखेरि सायद त्यसो भनेको हुनसक्छ। एक तेस्रो कुरा भनेको चाहिँ अब कस्तो भने सङ्घीयता आयो, 700 भन्दा बढी तपाईँको चाहिँ गाउँ नगर के भने चाहिँ स्थानीय सरकार बने, 53वटा, यतापट्टि तपाईँको गर्दा 7वटा प्रदेश बने, तर ओडालाई बिर्साउने गरी बजेट तपाईँको मन्त्रालयहरूबाट जाँदाखेरि चाहिँ सङ्घीयता विरोधी मानसिकता नै हो कि भन्ने कुरा चाहिँ परो, त्यसमा एउटा सैद्धान्तिक रूपमा विरोध भयो।
753वटा।
दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जो मन्त्री भए आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ 9 अरब हाले अरे, टोटल तपाईँको चाहिँ 1 खरब बजेटमा 9 अरब चाहिँ तपाईँको आफ्नो क्षेत्रमा हालेपछि अनि ठुला नेताको चाकडी गर्न अलिअलि त्यता हालेपछि अरू जिल्ला त शून्य नै भयो नि।
अनि त्यो रोक्न नसक्ने प्रधानमन्त्री अर्थमन्त्री लाचार नभनेर के भन्ने भने मैले अघि त्यही भने त हो नि, तपाईँले नि घुमाएर भन्नुभयो।
यो त देखिएको घटना हो। प्रधानमन्त्रीले त अगाडिदेखि भनिराखेको हो र अबको दिनमा त थप यसलाई स्ट्रङली तपाईँको चाहिँ कसरी कार्यान्वयन गर्ने भन्नेमा जाने होला।
टेरेनन्,
र अस्ति संसदमा पनि प्रधानमन्त्रीले भन्नुभयो 3 करोड नै हो हाम्रो, त्यहाँ मलाई टेरेन पनि भन्नु पनि भएको छ त्यहाँ पनि होइन, मलाई मन्त्रीहरूले नटेर्नु पनि होला, तर पनि 3 करोडभन्दा मुनिको योजना चाहिँ यहाँबाट कार्यान्वयन गरिँदैन नै भनेर उहाँले फेरि प्रतिबद्धता गर्नुभएको छ।
त्यही पनि बसिरहनुहुन्छ है, त्यही पनि बसिरहनुहुन्छ उहाँ, भनिरहनुहुन्छ, मन्त्रीले टेर्दैनन्, फेरि बसिरहनुहुन्छ पदमा।
त्यो त उपाय होला नि त। अब नटेरेको हो भने संसदीय व्यवस्थामा कार्यकारी प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीको अधिकार प्रयोग गर्ने त्यो हदमा पुग्नु होला नि त एक दिन।
अब तपाईँको अनुभव पनि छ, बाहिर पनि हेर्नु भएको छ, माओवादी केन्द्रलाई चाहिँ कङ्ग्रेससँग कि एमालेसँगको सहकार्य अलि सहज हुँदो रहेछ? अहिले हेर्दाखेरि एमाले के अरे केमा खाना गएको बुढी के झोलमा डुबेर मरे भने जस्तो भएको छ अरे प्रधानमन्त्रीलाई, बरु कङ्ग्रेसै छोड्न नपाएको भए हुन्थ्यो भने जस्तो छ अरे नि त। भेट हुन्छ कि हुँदैन तपाईँको प्रधानमन्त्रीसँग?
आफ्नो प्रधानमन्त्रीसँग भेट भइहाल्छ नि, पार्टी अध्यक्ष प्रधानमन्त्रीसँग भेट भइहाल्छ नि,
पार्टी अध्यक्ष के कोसँग सहकार्य सजिलो होला जस्तो लाग्छ
त्यो मैले सोधेको छुइनँ उहाँलाई।
तपाईँ आफूलाई चाहिँ?
अब मलाई त अब सैद्धान्तिक रूपले भन्ने भने वामहरू एक ठाउँमा गर्दाखेरि राम्रो, त अब राजनीतिक रूपमा कतातिर अब सजिलो हुन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई बढी अनुभव होला। र खासमा चाहिँ हामीले निर्वाचनमा 5 वर्षको लागि हामीलाई जिताएर पठाउनुहोस् भनेर काङ्ग्रेससँगै मिलेर हामीले भोट मागेको हुनाले हाम्रो पनि हामीले गरेको प्रतिबद्धताप्रति हामी इमान्दार रहेनौँ कि भन्ने प्रश्न चाहिँ उठ्छ। त्यो चाहिँ हो नि, फेरि राजनीतिमा त्यो इमान्दारिताको कुरा त धेरै ठुलो कुरा हो।
त्यो चाहिँ छ। एकदमै अन्तिममा पनि छु। अहिले जे जसरी सरकार
तर यहाँ अलिकति यो पनि क्लियर गरौँ, इमान्दारितामाथि प्रश्न पनि उठ्छ। यो चिज सबै खलबलाउने फेरि काङ्ग्रेस हो। पहिला प्रचण्डलाई प्रधानमन्त्री दिने भनेर सहमति गरेको, चुनाव सकेपछि दाबी गरेर फेरि उतापट्टि गएर मिलाउनु परेको, उतापट्टि गएपछि किन यतापट्टि आउनु पर्ने, यतापट्टि आए फेरि उतापट्टि किन आउनु पर्ने भन्ने चाहिँ छलफलको विषय हो।
त्यो चाहिँ प्रधानमन्त्रीलाई सोध्न पर्यो होइन। अब अहिले सरकार जसरी चलिरहेको छ अथवा छ नि कतिपय मान्छेहरू सरकारको आयुको बारेमा पनि प्रश्न हुन त यो हाम्रो देशमा प्रधानमन्त्री भएको सरकार बनेकै दिनदेखि आयुको कुरा हुन्छ, यो पनि धेरै टिक्दैन भन्नेमा तपाईँ केही छ भन है, म अन्तिममा हो यो।
होइन, एकजना भाइले त्यहाँ ज्योतिष शास्त्र पढेको रहेछ, सोद्धाखेरि पुरै छ अरे आयो।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले खास गरेर समसामयिक राजनीतिक विषय केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन तथा पर्यटन मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता सुदन किराँती। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।